हेलो एन्ड welcome साथीहरू, तपाईहरु सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेट्रन एडुकेसन एकाडेमीमा। सदाको झैं आज फेरि पनि मिति 2078 साल जेठ 14 गतेको समसामायिक सामान्य ज्ञान लिएर म अनुप ढकाल उपस्थित भएको छु। यदि तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायतका प्रतिस्पर्धात्मक परीक्षामा सामेल हुनुहुँदैछ भने यो भिडियो तपाईहरुको लागि निर्माण गरिएको, अन्तिमसम्म हेर्नुहोला। आजको प्रस्तुतिमा इक्वेटरमा नयाँ राष्ट्रपतिको पदभार ग्रहण, त्यसैगरी ग्लोबल बायो हबका सम्बन्धमा, त्यसैगरी युरोप गोल्डन सु अवार्ड 2021 को सन्दर्भमा र आर्थिक सर्वेक्षण 2077-78 को सन्दर्भमा र अन्य त्यस्तै यो बीचमा घटेका 8वटा समसामयिकको हामी चर्चा गर्नेछौं। अलिकति विस्तृत रूपमा चर्चा गर्नेछौं। लेभल सेकेन्डका प्रश्नहरूलाई मध्यनजर गरेर हामीले चर्चा गर्नेछौं। यदि तपाईहरूले हाम्रो भिडियो, हाम्रो सेट्रन एडुकेसन एकाडेमीमा आउने युट्युबका भिडियोहरूको पीडीएफ प्राप्त गर्न चाहनुहुन्छ भने म डिस्क्रिप्सनमा एउटा फेसबुक ग्रुपको, मैले निर्माण गरेको फेसबुक ग्रुपको तपाईहरूलाई लिंक प्रदान गर्छु, त्यहीँ गएर तपाईले हेर्न सक्नुहुन्छ। यदि हाम्रो युट्युब च्यानललाई तपाईले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया चाहिँ तपाईले सब्स्क्राइब गरी बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला, ताकि यस्तो नोटिफिकेसनहरू तपाईहरूलाई टाइम टाइममा जाओस् भन्ने हाम्रो अपेक्षा हो। अब हामी पहिलो समसामायिक सामान्य ज्ञानतर्फ लागौं। इक्वेटरमा हालसालै नयाँ राष्ट्रपतिको चयन भएको छ। इक्वेटरमा हालसालै पदभार ग्रहण गरेका नयाँ राष्ट्रपति को हुन् त भन्दा इक्वेटरमा हालसालै पदभार गरेका नयाँ राष्ट्रपति गुर्लेमो लासो हुन्। तपाईले यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ। उनी 47औं राष्ट्रपति हुन् र उनको पार्टीको नाम चाहिँ क्रिएटिङ अपर्च्युनिटिज भनिरहेको छ। र गुर्लेमोले चाहिँ कहिलेदेखि इक्वेटरको राष्ट्रपति बनेका हुन् त भन्दा उनले 2021 मे 24 मा पदभार ग्रहण गरेका थिए। तर तपाई यो कुरामा स्पष्ट हुनुपर्दछ कि राष्ट्रपतिको चुनाव भने सन् 2021 फेब्रुअरी 7 मा सुरु भई 11 अप्रेलमा सकिएको थियो। यानि कि पहिलो चरणको फेब्रुअरी 7 मा र दोस्रो चरणको अप्रेल 11 मा चुनाव सम्पन्न भएको थियो। अब उक्त चुनावमा उनले कसलाई हराई यो राष्ट्रपतिको चुनाव जितेका थिए त भन्दा उनले आन्द्रे आरुजलाई हराई उपाधि जितेका थिए। उपाधि मतलब उपाधि भन्न आएछ, राष्ट्रपतिको चुनाव जितेका थिए। हेर्नुहोस्, उनले 52.36% भोट ल्याएका थिए भने विपक्षीले 47.64% भोट ल्याएका थिए। अब हामी यो पनि जानौं कि यो भन्दा अगाडि इक्वेटरका राष्ट्रपति को थिए त भन्दा यो भन्दा अगाडि इक्वेटरका राष्ट्रपति लेनिन मोरेना रहेका थिए। र इक्वेटरको राष्ट्रपतिको कार्यकाल कति वर्षको हुन्छ भन्दा इक्वेटरको राष्ट्रपतिको कार्यकाल 4 वर्षको हुन्छ र 1 वर्ष फेरि पनि रिएपोइन्ट हुन सक्ने प्रावधान रहेको छ। र राष्ट्रपतिको चुनाव इक्वेटरमा पपुलर मतको आधारमा हुन्छ भन्ने कुरा पनि तपाईले जान्नुहोस्। अब इक्वेटर आइहालेको सन्दर्भमा हामीलाई भूगोल सम्बन्धमा विभिन्न देशमा यो कहाँ छ के छ भन्ने हामीलाई धेरै सोधेको हुन्छ। हामी त्यो बारेमा नि थोरै जानौँ है त। इक्वेटरको राजधानी कहाँ हो भन्दा इक्वेटरको राजधानी क्युटो हो। त्यसैगरी इक्वेटरमा भएको सबैभन्दा ठूलो सक्रिय ज्वालामुखीको नाम कोटोप्याक्सी हो। त्यसैगरी इक्वेटरमा कुनै पनि मरुभूमि छैन साथीहरू। त्यसैगरी पर्वत श्रेणी इक्वेटरमा भएको कुन हो भन्दा एन्डिज पर्वत श्रेणी, जुन अरू देशहरूमा नि फैलिएको छ, इक्वेटरमा पनि यसको भूभाग पर्छ। र अब हामी केही विशेषता पढौं। चौथो सानो देश, अर्थात् यो दक्षिण अमेरिकाको चौथो सानो देश हो। त्यसैगरी भूमध्य रेखाले काटेको दक्षिण अमेरिकाको तीनवटा देश मध्येको एउटा देश यो पनि हो। तीनवटा देशमा ब्राजिल, इक्वेटर र कोलम्बिया पर्छन्, यो पनि तपाईले जान्नुहोस्। त्यसैगरी गालापागोस आइल्यान्ड भनेको तपाईले नाम सुन्नुभयो होला। के हो त यो गालापागोस आइल्यान्ड भनेको? यो चार्ल्स डार्विनले अनुसन्धान गरेको आइल्यान्ड हो। हेर्नुहोस्, जुन अनुसन्धानबाट डार्विनले विश्व प्रसिद्ध थ्योरी अफ इभोल्युसन प्रतिपादन गरेका थिए। त्यसैगरी एड्रियाटिकको मोती भन्छ यसलाई, एड्रियाटिकको। यहाँ चाहिँ यो इक्वेटरलाई भन्ने होइन, इक्वेटरमा भएको बन्दरगाह, त्यसको नाम रहेको छ गुयामाक्विल भन्ने बन्दरगाह रहेको छ, त्यो बन्दरगाहलाई चिनिन्छ।
त्यसै गरी चिम्बोराजो भन्ने रहेको छ। हेर्नुहोस्, यो भनेको चिम्बोराजो भनेको पृथ्वीको केन्द्रबाट सबैभन्दा अग्लो बिन्दु हो भने यहाँ त्यो प्रशान्त महासागरीय वलय हुन्छ, रिङ अफ फायर पनि चाहिँ इक्वेटरमा पर्छ। मतलब इक्वेटरमा भएको कोटोप्याक्सी र चिम्बोराजी पनि रिङ अफ फायर भित्र पर्छन्। रिङ अफ फायर भनेको के हो भन्दाखेरि प्रशान्त महासागरीय को तटीय ज्वालामुखी पहाडहरू चाहिँ घेरिएको ठाउँ हो। तपाईले चाहिँ यो इक्वेटरको कोटोप्याक्सी र चिम्बोराजी बाहेक अमेरिकाको 10,000 धुवाधारको घाँटी, इन्डोनेसियाको काकाटाओ, त्यसैगरी जापानको फुजियामा लगायतका एउटा चाहिँ तपाईको पहाडहरू मिलेर चाहिँ के बनेको छ भन्दाखेरि प्रशान्त महासागरीय रिङ अफ फायर बनेको छ। र त्यो रिङ अफ फायरमा सबैभन्दा बढी चाहिँ तपाईको के जान्छ भन्दाखेरि भूकम्प जान्छ। विश्वमा जाने 63% भूकम्प भनेको यही ठाउँमा जान्छ। यो तपाईले एकदम ख्याल गर्नुहोला। र अर्को हाम्रो समसामायिक रहेको छ ग्लोबल बायो हब भन्ने सम्बन्धमा। यो ग्लोबल बायो हब निकै नै महत्त्वपूर्ण छ। हेर्नु साथी, के हो त यो ग्लोबल बायो हब संयन्त्र स्थापना गर्ने घोषणा हालसालै कुन संस्थाले गरेको छ भन्दा यो घोषणा गर्ने संस्था भनेको विश्व स्वास्थ्य संगठनले गरेको हो। अब तपाईहरूलाई लाग्ला कि अब यो ग्लोबल हब भनेको के हो भन्ने जान्ने चाहिँ जिज्ञासा पक्कै पनि तपाईहरूमा आयो होला। के हो त यो? यो अनुसन्धानका लागि विभिन्न देशमा रहेका स्वास्थ्य ल्याबहरूमा रहेका भाइरसहरूको नमुना आदान प्रदान गर्न सजिलो होस् भन्ने हेतुले स्थापना गरिएको एउटा केन्द्रीय संयन्त्र हो। के रहेछ भन्दा भाइरसको आदान प्रदान गर्नका लागि स्थापित केन्द्रीय संयन्त्र रहेछ। यसमा भाइरसको भण्डारण, त्यसैगरी भाइरस सम्बन्धी अध्ययन र भाइरस सम्बन्धी विश्लेषण र त्यसबाट निस्केका प्रतिफलहरूको आदान प्रदान गरिन्छ। यो कोभिड-19 को पेन्डेमिकको सिचुएसनलाई मध्यनजर गरेर विभिन्न भाइरसहरूको विभिन्न ओरिजिन, तिनीहरूको एनालाइसिस गर्ने सन्दर्भमा यो स्थापना भएको हो। त्यसैगरी विश्व स्वास्थ्य संगठनले कुन देशसँग उक्त संयन्त्र स्थापना गर्ने समझदारी पत्रमा हस्ताक्षर गरेको छ भन्दा स्विजरल्यान्डसँग रहेको छ। विश्व स्वास्थ्य संगठनको केन्द्रीय कार्यालय पनि स्विजरल्यान्डमा नै रहेको कारणले गर्दाखेरि यो ग्लोबल बायो हब पनि स्विजरल्यान्डमा नै स्थापना गर्न लागि भनेर WHO ले आफ्नो प्रेस रिलिजमा भनेको छ। हेर्नुहोस्, अब यो समझदारी पत्रमा हस्ताक्षर कहिले भएको रहेछ त भन्दा यो समझदारी पत्रमा सन् 2021 मे 24 मा हस्ताक्षर भएको रहेछ। तर विश्व स्वास्थ्य संगठनले सन् 2020 को नोभेम्बरमा नै बायो हब स्थापना गर्ने घोषणा गरेको थियो। यो पनि तपाईले ख्याल गर्नुहोस्। यो विश्वकै पहिलो ग्लोबल बायो हब हो र यसको मुख्यालय स्विजरल्यान्डको कुन सहरमा स्थापना गरिएको छ भन्दा यसको मुख्यालय भनेको स्विजरल्यान्डको स्पेज भन्ने सहरमा, कुन सहर तपाईले यहाँ देख्न सक्नुहुन्छ, स्पेज भन्ने सहरमा गरिएको थियो। यसमा त्यो सहरमा गर्ने भनिएको थियो। यही सन्दर्भमा यो पनि जानौँ कि अब विश्व स्वास्थ्य संगठनको मुख्यालय अघि मैले स्विजरल्यान्ड त भने, स्विजरल्यान्डको कुन सहरमा अवस्थित छ त भन्दा यो पक्कै तपाईहरूलाई थाहा होला, यो स्विजरल्यान्डको जेनेभामा चाहिँ अवस्थित रहेको छ। र विश्व स्वास्थ्य संगठनको स्थापना चाहिँ कहिले भएको हो साथीहरू? विश्व स्वास्थ्य संगठनको स्थापना भनेको सन् 1948 मा भएको हो। कहिले रहेछ? सन् 1948 मा भएको रहेछ। यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ तपाईले विश्व स्वास्थ्य संगठन र स्विजरल्यान्डका प्रतिनिधिहरू बीच चाहिँ हस्ताक्षर भएको। यहाँ विश्व स्वास्थ्य संगठनको प्रमुख को हुन् त अहिले हाल भन्दा विश्व स्वास्थ्य संगठनको हालको प्रमुख भनेको टेड्रोस एडनायन हुन्। अब यही सन्दर्भमा आएको बेला स्विजरल्यान्डको बारेमा पनि चर्चा गरौँ है त। अब स्विजरल्यान्ड तपाईको यसको राजधानी सहरको नाम के हो भन्दा यसको राजधानी सहरको नाम बर्न रहेको छ। तपाईले यो पनि जान्नुहोस् कि स्विजरल्यान्ड एक भूपरिवेष्टित राष्ट्र हो है, भूपरिवेष्टित राष्ट्र हो। स्विजरल्यान्डको मुद्रालाई के भनिन्छ भन्दा स्विजरल्यान्डको मुद्रालाई तपाईको स्विस फ्र्याङ्क भनिन्छ। के भनिँदो रहेछ? स्विस फ्र्याङ्क भनिँदो रहेछ। र यो स्विस फ्र्याङ्क हुने मुद्रा हुने अर्को एउटा राष्ट्र पनि छ, त्यो राष्ट्रको नाम भनेको लिचेस्टाइन हो। सम्झनुहोस् तपाईले, त्यो राष्ट्र कुन हो? लिचेस्टाइन हो। त्यसैगरी स्विजरल्यान्डका हालका राष्ट्रपति को हुन् त भन्दा स्विजरल्यान्डका हालका राष्ट्रपति गाई पर्मोलिन हुन्। हेर्नुहोस्, एकदम सजिलो नाम रहेछ, गाई रहेछ नाम, गाई भनेको एकदम सरल।
गाई पर्मोलिन रहेछ। अब त्यसै गरी अब हामी अर्को समसामयिकतर्फ हामी लाग्छौं। युरो गोल्डन सु अवार्ड 2021 को सन्दर्भमा हामी चर्चा गर्छौं। यो सन् 2021 को युरो गोल्डन सु अवार्ड चाहिँ कसलाई प्रदान गरिएको हो त भन्ने कुरो चाहिँ हामी चर्चा गर्छौं। सन् 2021 को युरो गोल्डन सु अवार्ड भनेको रोबर्ट लेवान्डोस्कीलाई चाहिँ प्रदान गरिएको हो। कसलाई प्रदान गरिएको रहेछ? रोबर्ट लेवान्डोस्कीलाई प्रदान गरिएको हो। तपाईले यहाँ चित्रमा पनि रोबर्ट लेवान्डोस्कीलाई देख्न सक्नुहुन्छ। यो जानौं कि यो गोल्डन सु अवार्ड कसलाई प्रदान गरिन्छ त? यो अवार्ड वर्षभरिमा युरोपमा कुनै पनि देशमा आयोजना हुने राष्ट्रिय फुटबल लीगमा सबैभन्दा बढी गोल गर्ने खेलाडीलाई चाहिँ उक्त सु दिने रहेछ, जुत्ता दिने रहेछ। र लेवान्डोस्कीले सन् 2020 को अवधिमा कति गोल गरेका थिए त टोटल भन्दा उनले 20 को अवधिमा 41 गोल गरेका थिए। कति गोल गरेका रहेछन्? 41 गोल गरेका रहेछन्। उनी कुन लीग खेल्छन् त? अब लीगको नाम पनि जानौं न। उनी बुन्डेसलिगा खेल्छन्। हेर्नुहोस् है साथीहरू, उनले खेल्ने लीग भनेको बुन्डेसलिगा हो। र बुन्डेसलिगा यो पनि जान्नुहोस् कि बुन्डेसलिगा जर्मनमा आयोजना हुने राष्ट्रिय लीग हो। उनी उक्त लीगमा बायर्न म्युनिकबाट खेल्छन्। कुन कुन क्लबबाट खेल्दा रहेछन्? बायर्न म्युनिकबाट। तर उनी पोल्यान्डका खेलाडी हुन्। तपाईले यो पनि जान्नुहोस् कि बायर्न म्युनिकले यो सिजन अर्थात् 2020-21 को सिजनको बुन्डेसलिगा उपाधि समेत जितेको थियो र बुन्डेसलिगामा समेत लेवान्डोस्कीले गोल्डन सु अवार्ड जितेका छन्। र यो पुरस्कार सर्वप्रथम कहिलेबाट दिन थालिएको हो त भन्दा यो पुरस्कार सबैभन्दा पहिला सन् 1968बाट दिन थालिएको हो र सर्वप्रथम यो पुरस्कार पाउने खेलाडी युसेबिया भन्ने हुन्। उनी चाहिँ पोर्तुगिज खेलाडी हुन्। त्यसैगरी यो पुरस्कार सबैभन्दा धेरै पटक प्राप्त गर्ने खेलाडी को हुन् त भन्दा यो पुरस्कार सबैभन्दा धेरै पटक पाउने खेलाडी लियोनल मेसी हुन्। उनले सन् 2010, 2012, 13, 17, 18 र 19 गरी 6 पटकसम्म चाहिँ उपाधि जितेका थिए। अब हामीले 17, 18, 19 मा त जानिहालियो लियोनल मेसीले। अब 2020 को जानियो भने चाहिँ तपाईँको चाहिँ लोकसेवाले जुन लेभल 7 सेकेन्डका प्रश्नमा चाहिँ पछिल्ला 4मा कसले जितेको भन्छ त्यो पनि जान्ने भयो। त्यो भनेको सन् 2020 मा जित्ने भनेको सिरो इमोबाइल भन्नेले चाहिँ के गरेका रहेछन् भन्दा जितेका रहेछन्। तपाईहरूलाई मेसी कुन क्लबबाट खेल्छन् भन्ने त पक्कै थाहा छ होला। मेसी चाहिँ बार्सिलोनाबाट खेल्छन् भन्ने कुरो पनि तपाईहरूलाई मैले जानकारी गराएँ। त्यसैगरी आर्थिक सर्वेक्षण आएको छ, हेर्नुहोस् भर्खरै आर्थिक सर्वेक्षण आएको छ। त्यसमा के के छ त चाहिँ मेन चाहिँ प्रावधान भन्दाखेरि चाहिँ हालसालै चाहिँ प्रकाशित अनुसार चाहिँ 2020 मा विश्व अर्थतन्त्र चाहिँ 3.3% ले चाहिँ संकुचन भएको आर्थिक सर्वेक्षणले देखाएको छ। त्यसैगरी आर्थिक वर्ष 76-77 मा नेपालको आर्थिक वृद्धि दर चाहिँ 2.12% ले ऋणात्मक रहेको, नेगेटिभ रहेको देखाएको छ। त्यसैगरी आर्थिक वर्ष सुन्नुहोस् है, आर्थिक वर्ष 77-78 मा कतिले वृद्धि हुने देखाएको छ त भन्दा आर्थिक वर्ष 77-78 मा 4.01% ले वृद्धि हुने देखाएको छ। त्यसैगरी आर्थिक वृद्धि दर सबैभन्दा बढी कुन प्रदेशको देखिएको छ भन्दा सबैभन्दा बढी बागमती प्रदेशको 4.65% चाहिँ देखिएको छ। त्यसैगरी सबैभन्दा कम आर्थिक वृद्धि दर देखिएको प्रदेश कुन हो त भन्दा सबैभन्दा कम आर्थिक वृद्धि दर देखिएको प्रदेश नम्बर 2 को 3.52% छ। सबै प्रदेशको 3.5 भन्दा माथि चाहिँ आर्थिक वृद्धि दर रहेको छ। र कुल ग्रास्त उत्पादन कति रहेको छ त भन्दा कुल ग्रास्त उत्पादन 42 खर्ब 66 अर्ब 32 करोड रहेको छ। र सबैभन्दा बढी बागमती प्रदेशको अंश रहेको छ यसमा, जुन 37.7% हो र सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशको 4% यसमा योगदान रहेको छ। र प्रति व्यक्ति कुल राष्ट्रिय आय कति रहेको छ भन्दा 1196 अमेरिकी डलर रहेको छ, जुन 5% ले वृद्धि भएको हो। त्यसैगरी कुल राष्ट्रिय खर्च योग्य आम्दानी कति छ भन्दा कुल राष्ट्रिय खर्च योग्य आम्दानी 1486 अमेरिकी डलर छ, जुन विगत भन्दा 4.5% वृद्धि भएको हो। अब संघ, प्रदेश र स्थानीय तहको एकीकृत खर्च कति छ त भन्दा 11 खर्ब 89 अर्ब 6 करोड रहेको छ, जसमा 56% चालु, 34.1% पुँजीगत र 9.1% वित्तीय व्यवस्था रहेको छ। तपाईले यो पनि एकदम ख्याल गर्नुहोला है त, 9.9%। अब हामीले आर्थिक सर्वेक्षण सम्बन्धी हामी सबै कुराहरू यही भिडियोमा चाहिँ तपाईहरुलाई उपलब्ध गराउन सक्दैनौँ। हामीले चाहिँ यो एकदम इम्पोर्टेन्ट भएको कारणले गर्दा पार्ट पार्टको तपाईहरुलाई सजिलो सम्झन कसरी सकिन्छ भन्ने तपाईहरुले त्यो भिडियो चाहिँ तपाईहरुलाई प्रस्तुत गर्नेछौँ। त्यसको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोला। 2-3 दिनको अवधिमा हामीले आर्थिक सर्वेक्षणको सबै तपाईहरुलाई फर्स्ट पेपर र सेकेन्ड पेपर दुवैलाई सजिलो हुने तरिकाले हामीले तपाईहरुलाई उपलब्ध गराउनेछौँ। अब हामी 8वटा अन्य समसामयिक सम्बन्धमा चाहिँ हामी कुराहरूमा चर्चा गरौँ। जर्मनीको राष्ट्रिय फुटबल टोलीको प्रशिक्षकका रूपमा जुलाई 1 बाट कसलाई नियुक्त गरिएको छ भन्दाखेरि चाहिँ हान्सी फ्लिकलाई चाहिँ के गरिएको छ, चुनिएको छ। हान्सी फ्लिकले जर्मन घरेलु टोली बायर्न म्युनिकको प्रशिक्षकको रूपमा काम गर्दै आएका थिए र यो सिजनको बुन्डेसलिगा उपाधि समेत जिताएका थिए। मैले अघि नै भनिसके। उनले सन् 2006 देखि 14 सम्म जर्मन क्लबको सहायक प्रशिक्षकको रूपमा समेत काम गरेका थिए। अब अर्को प्रश्न रहेको छ, हालसालै इजरायलको सुरक्षा एजेन्सीको प्रमुखमा को नियुक्त भएका छन् त भन्दा डेभिड बार्निया नियुक्त भएका छन्। अब तपाईहरुलाई चाहिँ यो सुरक्षा एजेन्सीको नाम आयो। इजरायलको सुरक्षा एजेन्सीको नाम के हो त भन्दा त्यसको नाम मोसाद हो। सम्झनुहोस् है, त्यसको नाम मोसाद हो र यो दुनियाँको खतरा एजेन्सी मानिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, कोभिड-19 को उत्पत्ति कसरी भएको भनी पत्ता लगाउन हालसालै उच्च स्तरीय समिति बनाउने देश अमेरिका हो। हेर्नुहोस्, र जो बाइडेनले 3 महिनाको समय अवधि दिएका छन्, अर्थात् 90 दिनभित्र त्यो पत्ता लगाएर दिन भनेर उनले चाहिँ निर्देशन समेत दिएका छन्। र अर्को प्रश्नमा हालसालै प्रतिष्ठित व्यापारिक संगठन अमेजनको नयाँ सीईओ को नियुक्त भएका छन् भन्दाखेरि चाहिँ नयाँ उसको रूप सीईओको रूपमा चाहिँ एन्डी जेसी नियुक्त भएका छन्। उनले 5 जुलाईदेखि चाहिँ आधिकारिक रूपमा सीईओको रूपमा कार्य प्रारम्भ गर्नेछन्। यही सन्दर्भमा तपाईलाई के जानकारी गराउँ भन्दा अमेजनको स्थापना चाहिँ सन् 1994 मा भएको थियो र यसको मुख्यालय चाहिँ अमेरिकाको सिएटलमा छ। एकदम इम्पोर्टेन्ट यो पनि। अर्को प्रश्न छ, हालसालै सम्पन्न कृष्णप्रसाद स्मृति अनलाइन बुद्धिचाल प्रतियोगिताको उपाधि कसले जितेका छन् त भन्दा यो उपाधि यो उपाधि जित्ने भनेको तपाईको निकेन कुस्ता हुन् भने महिलातर्फको यो उपाधि कसले जितेको हो भन्दा महिलातर्फको यो उपाधि जित्ने सुजना लोहनी हुन्। सुजना लोहनी अहिलेको हालको नेपाल च्याम्पियन पनि हुन्। त्यसैगरी हालसालै कंगोमा विस्फोट भएको एउटा ज्वालामुखी पहाड छ हेर्नुहोस्, त्यो ज्वालामुखी पहाडको नाम के हो भन्दा त्यो ज्वालामुखी पहाडको नाम माउन्ट निरागोगो हो। सन् 2021 को मे 22 मा चाहिँ उक्त ठाउँमा के भएको थियो भन्दा विस्फोट भएको थियो। त्यसैगरी हालसालै प्रदान गरिएको बिलिबोर्ड अवार्ड 2021 मा सबैभन्दा धेरै विधामा कुन गायकले उपाधि जितेका छन् भन्दा सबैभन्दा धेरै विधामा उपाधि जित्ने गायक भनेको the weekend भन्ने छन्। हेर्नुहोस्, को रहेछन् the weekend भन्ने बिलिबोर्ड अवार्डमा उनले 10वटा विधामा उपाधि जितेका छन्। उनी क्यानेडियन हुन् र एउटै वर्ष सबैभन्दा बढी विधामा चाहिँ उपाधि जित्ने कीर्तिमानी राख्ने भने चाहिँ ड्रेक हुन्। हेर्नुहोस्, ड्रेक पनि क्यानेडियन हुन् तर उनी क्यानेडियन ऱ्यापर हुन्। उनले सन् 2017 मा 13वटा विधामा नै यो उपाधि जितेका थिए। साथीहरू, आजलाई समसामायिक सामान्य ज्ञान हामीले यति नै गर्छौं। यो भिडियो लोकसेवा स्टोर.कमले प्रस्तुत गरेको हो र तपाईहरुले लोकसेवा स्टोर.कममा गएर शाखा अधिकृत, नासु, खरिदार, शिक्षक सेवा आयोग सबैलाई महत्त्वपूर्ण हुने विभिन्न सामान्य ज्ञानहरू, समसामायिक सामान्य ज्ञानहरू, सेकेन्ड थर्ड पेपरलाई आवश्यक पर्ने सामग्रीहरू त्यहाँ गएर पढ्न सक्नुहुनेछ। यो बिल्कुलै फ्री छ। त्यसको अलावा तपाईले विभिन्न क्विजहरू पनि खेल्न सक्नुहुन्छ। त्यहाँ गएर तपाई क्विज खेलेर डिटेल रूपमा एन्सर चाहिँ तपाईले त्यहाँ लेख्न सक्नुहुन्छ। भन्दै चाहिँ म आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।